बजार यसरी हायर हाई बनाउँदै ब्रेकअप स्ट्रक्चर गर्दै बजार माथितिर गइरहेको हुन्छ। अब यस्तो अवस्थामा ठुला खेलाडीहरूले बजार माथितिर गएको देखेर किन्ने योजना गर्छन्। तपाई र हामी जस्ता रिटेल ट्रेडर्सहरू जस्तो एकै ठाउँमा आफ्नो सबै सेयर किन्न सक्दैनन्, किनकि हामीसँग थोरै पैसा र थोरै क्वान्टिटी हुने गर्दछ र हामीहरूको डब्लुबिसीमा खासै फरक पर्दैन। तर ठुलाहरूले सबै किन्न खोजेमा उनीहरूको किता धेरै भएका कारणले गर्दा जसरी उनीहरूले यो एरियामा लाखौँको क्वान्टिटीमा बाई अर्डर राख्छन् भने मार्केटमा बाइङ प्रेसर बढेर प्राइस तीव्र रूपमा माथितिर जान सक्छ, जसको कारण ठुला खेलाडीहरूलाई समेत महँगोमा पर्न जान्छ। एउटा उदाहरण हेरेर बुझौँ है त। स्मार्ट मनीलाई एसआई प्यानल कम्पनीको सेयर किन्न मन छ। यो लेभलमा कि 1200 देखि 1300 को मूल्यमा 5 लाख किता किन्न मन छ, तर बेच्ने मान्छेहरू जम्मा 2 लाख किता मात्र छन्। यस्तो अवस्थामा ठुला ट्रेडर्सहरूलाई 5 लाख किता मध्ये 2 लाख किता मात्र पाएका हुन्छन्। हजुरहरूको मनमा 5 लाख किता नै पाए भने नि लाग्न सक्छ। यदि 5 लाख किता नै पाए भने एसआई प्यानल कम्पनीलाई उनीहरूले तल झार्दै झार्दैनन् नि, उनीहरूलाई झार्न पनि आवश्यक छैन। किन भन्दा उनीहरूले त 5 लाख किता अलरेडी पाइसके। अनि अघि भनेका कुरा सम्झिरहनु भएको छ कि छैन? उनीहरूलाई एसआई प्यानल कम्पनी किन्नु छ, कति किता? 5 लाख किता। अनि कति मूल्यमा? 1200 देखि 1300 को मूल्यको बिचमा हो। 5 लाख किता किन्नको लागि त 5 लाख किता नै बेच्ने मान्छेहरू हुनुपर्छ। यहाँ स्मार्ट मनीले सबै सेयर किनिसकेका छैनन्। यस्तो बेलामा फेरि स्मार्ट मनीले सेयरको मूल्यलाई त्यही 1200 देखि 1300 को प्राइसमा झारेर आफ्नो बाँकी भएको सेयर वा किन्न खोजेको सेयर बाई अर्डर गरी फुलफिल गर्ने गर्दछन्, जसको कारण प्राइस माथितिर गएको पनि तलतिर खसेर सेम जोनमा टच भएर फेरि माथितिर जान्छ। साधारण भाषामा बुझ्ने हो भने अर्डर ब्लकलाई डिमान्ड जोन र सप्लाई जोन भनेर पनि बुझ्न सक्नुहुन्छ। यो भिडियो स्मार्ट मनी कन्सेप्टको तेस्रो भिडियो रहेको छ। हजुरहरूले पहिलो र दोस्रो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अब अर्डर ब्लकलाई चार्टमा कसरी चिन्ने त्यो बुझौँ है त। प्राय जसो रिटेल ट्रेडर्स जब बजार झरेर स्ट्रङ रिभर्सल हुँदै माथितिर जान खोज्छ, यहाँ दिएको चार्टमा बजार माथितिर जान खोजेको देखिन्छ। जब बजार यसरी स्ट्रङ अपसाइड हुँदै ग्रिन क्यान्डल बन्दै स्टार्ट गरेको देखिन्छ, ग्रिन क्यान्डलको अघिल्लो रेड क्यान्डल यानि कि अन्तिम रेड क्यान्डललाई अर्डर ब्लक भनिन्छ। त्यसै गरी बजारमा स्ट्रङ बियरिस ट्रेन्ड चलिरहेको हुन्छ। त्यस समयमा बजार जहाँबाट रेड क्यान्डल बन्न थाल्छ त्यसको अघिल्लो हरियो क्यान्डललाई अर्डर ब्लक भनिन्छ। यदि हजुरहरू पनि यसरी नै अर्डर ब्लक चिन्नुहुन्छ भने अर्डर ब्लकलाई यसरी चिन्नु सबैभन्दा ठुलो गल्ती हुन जान्छ, किनकि यसरी कुन चाहिँ अर्डर ब्लक भ्यालिड र कुन चाहिँ अर्डर ब्लक चाहिँ इनभ्यालिड छ भनेर टेक्निक प्रयोग गरिएको छैन। यदि यसरी नै अर्डर ब्लक गर्नुहुन्छ भने प्राय जसो अर्डर ब्लक फेलियर हुने चान्स एकदमै हाई हुन्छ, साथसाथै घाटा समेत धेरै हुन जान्छ। भ्यालिड अर्डर ब्लकलाई जान्नको लागि केही रुल्सलाई जानिराख्नु पर्छ। अब पहिले के के रुल्स रहेछन् स्टेप बाई स्टेप बुझाउने छु है त। Rules number 1, liquidity sweep. यहाँ बियरिस प्राइस एक्सन मार्केटमा लास्ट बियरिस क्यान्डल पछि एउटा ग्रिन क्यान्डल बनाउँदै बजार माथितिर गएको छ र अन्तिम रेड क्यान्डलले अघिल्लो क्यान्डलको मूल्यभन्दा तल आएको छ, जसको कारण अघिल्लो क्यान्डलको लिक्विडिटी स्विप भएको छ। त्यसैले यस क्यान्डललाई भ्यालिड अर्डर ब्लक क्यान्डल भन्न सकिन्छ। एउटा उदाहरण दिनेछु, यो भ्यालिड अर्डर ब्लक हो कि इनभ्यालिड अर्डर ब्लक हो बुझ्नु है त। यो लास्ट बियरिस क्यान्डलले आफ्नो प्रिभियस क्यान्डलको लोलाई ब्रेक गरेको छैन। यसलाई तपाईहरू के भन्नुहुन्छ? हो, यसलाई हामीले इनभ्यालिड अर्डर ब्लक भनेर बुझिन्छ। अब बुलिस मार्केट स्ट्रक्चरमा कस्तो फर्मेसन हुन्छ त्यो पनि जानिराखौँ है त। यहाँ लास्ट बुलिस क्यान्डल पछि बजार तलतिर गएको देखिन्छ र यो अन्तिम ग्रिन क्यान्डलले प्रिभियस क्यान्डलको हाई प्राइस भन्दा माथि गएको देखिन्छ र प्रिभियस क्यान्डलको लिक्विडिटी स्विप गरेको छ। त्यसैले तपाईले यसलाई भ्यालिड अर्डर ब्लक भनेर बुझ्न सक्नुहुन्छ। फेरि अघि दिएको उदाहरण जस्तै भन्ने छु मिलाउनुहोस् है त।
देखिएको लास्ट ग्रिन क्यान्डलले प्रिभियस क्यान्डलको हाईलाई जितेको छैन। अब भन्नुहोस्, यसलाई भ्यालिड अर्डर ब्लक भन्नुहुन्छ कि इनभ्यालिड अर्डर ब्लक? हो, यसलाई हामी इनभ्यालिड अर्डर ब्लक भनेर मान्छौँ। रुल्स नम्बर 2, इम्ब्यालेन्स। यहाँ लास्ट बियरिस क्यान्डलले प्रिभियस क्यान्डलको लोलाई ब्रेक गरेपछि प्राइस माथितिर गएको देखिन्छ र यहाँ तीनवटा क्यान्डललाई हेर्ने हो भने फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो प्राइसलाई मार्क गर्दा जुन बिचमा ग्याप बन्छ त्यसलाई इम्ब्यालेन्स अथवा फेयर भ्यालु ग्याप भनिन्छ। यसरी इम्ब्यालेन्स देखिन्छ भने यसलाई भ्यालिड अर्डर ब्लक भनिन्छ। तर धेरैजसो प्राइस एक्सन चार्टमा थर्ड क्यान्डलको लो विक यसरी तल आउँछ र अर्डर ब्लक एरियालाई छुएर माथितिर जान्छ भने यसलाई इनभ्यालिड अर्डर ब्लक भनिन्छ, किनकि स्मार्ट मनीले यहाँ सबै अर्डर फुलफिल गरिसके। अब बजार फेरि अर्डर ब्लक एरियामा यसरी बजार झरेर माथि जाने सम्भावना निकै कम हुन्छ, किनकि उनीहरूले सबै किनिसकेपछि बजार फेरि झरिराख्नु पर्ने आवश्यक नै हुँदैन। Rules number 3, unmitigated order block. कुनै पनि अर्डर ब्लक जबसम्म भ्यालिड रहन्छ जुन अनमिटिगेट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, अन्तिम क्यान्डलले प्रिभियस क्यान्डलको लिक्विडिटी स्विप गरेको छ, साथै यहाँ दुईवटा क्यान्डलको बीचमा इम्ब्यालेन्स पनि गरेको छ। यसको मतलब भविष्यमा यहाँ फेरि बजार झरेर अर्डर ब्लक जोनमा आएर माथि जान सक्ने सम्भावना धेरै हुन्छ। तर यो चार्टमा लास्ट क्यान्डलले प्रिभियस क्यान्डलको लिक्विडिटी स्विप त गरेको छ, तर तेस्रो क्यान्डलले अर्डर ब्लकलाई टच गर्छ भने यो अर्डर ब्लकलाई मिटिगेट हुन्छ। मिटिगेट हुनु भनेको सबै सेयर ठुला खेलाडीले लगभग किनिसके, अब बजार तल आउने चान्स निकै कम हुन्छ भनेर बुझिन्छ। यदि मिटिगेट भएको छ भने त्यसलाई हामी इनभ्यालिड अर्डर ब्लक भनेर बुझिन्छ। Rules number 4, breakup structure. यहाँ प्राइस हायर हाई हुँदै ब्रेकअप स्ट्रक्चर बनाउँदै बजार माथितिर गइरहेको छ। यहाँ यस क्यान्डलले लिक्विडिटी स्विप पनि गरेको छ, इम्ब्यालेन्स पनि छ र अनमिटिगेट पनि छ भने ब्रेकअप स्ट्रक्चर पनि हुन्छ भने झन बजार अर्डर ब्लक एरियामा भविष्यमा आउने चान्स एकदमै हाई हुन्छ, किनकि ब्रेकअप स्ट्रक्चर हुँदा धेरै रिटेलरहरूले बाई गर्ने गर्दछन् स्टप लस लगाएर। त्यही ठुला खेलाडीहरूले त्यसकै मौकाको फाइदा लिनको लागि बजारलाई तल झार्ने गर्दछन्, किनकि ठुलाहरूले सानाहरूका यानि कि रिटेलर्सहरूको स्टप लस हन्ट गर्छन्। अझ मजाले हजुरहरूले ब्रेकअप स्ट्रक्चरको बारेमा बुझ्न मन छ भने मैले योभन्दा अगाडि नै एउटा भिडियो बनाइदिएको छु, जुन चाहिँ हजुरहरूले यहाँ लिङ्कमा गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। ओके, अहिलेसम्म हामीहरूले एउटा रियल अर्डर ब्लक हुँदा के के हुनुपर्छ भनेर बुझ्यौँ है त। त्यसलाई हेर्ने भने 1 नम्बरमा लिक्विडिटी स्विप, 2 नम्बरमा इम्ब्यालेन्स, 3 नम्बरमा अनमिटिगेट र 4 नम्बरमा ब्रेकअप स्ट्रक्चर हुनुपर्छ, जुन चाहिँ तपाईहरूको बुलिस अर्डर ब्लक होस् या बियरिस अर्डर ब्लक दुवैमा काम लाग्छ। अहिलेसम्म अर्डर ब्लक हामीहरूले के हो भनेर चिनिसक्यौँ। अब अर्डर ब्लकलाई लिएर कसरी चार्टमा ट्रेड लिन सकिन्छ त्यो हेरौँ है त। यहाँ चार्टमा हेर्न सक्नुहुन्छ बजारले लिक्विडिटी स्विप, इम्ब्यालेन्स, अनमिटिगेटेड र ब्रेकअप स्ट्रक्चर गरी एउटा भ्यालिड अर्डर ब्लक बनाएको छ। अर्डर ब्लक एरियामा कसरी ट्रेड गर्ने त्यो पनि हेरौँ है त। नियम अनुसार अर्डर ब्लक बनिसकेपछि बजारले अर्डर ब्लकलाई फेरि रिटेस्ट गर्न तल आउने गर्दछ वा सम्भावना एकदमै हाई हुन्छ। हामीहरूले अर्डर ब्लकको एरियामा जुन अर्डर ब्लकको हाई पोइन्टदेखि लो प्राइसमा फोकस गरेर बाई सेटअप लिन सकिन्छ भने अर्डर ब्लकभन्दा तल 2 या 3% डाउनलाई स्टप लस राखी ट्रेड एन्ट्री लिन सक्नुहुन्छ। मेरो आफ्नै एक्सपिरियन्सलाई हेर्ने हो भने नेपालको केसमा 3-4% चाहिँ स्टप लस र टार्गेट हेर्ने हो भने 15% भन्दा माथि यानि कि 15%देखि लगभग हजुरहरूले 30%सम्मको एउटा टार्गेट सेटअप गर्न सक्नुहुन्छ। समरी, अर्डर ब्लकलाई सामान्य भाषामा बुझ्ने हो भने डिमान्ड जोन र सप्लाई जोन भनेर बुझिन्छ। अर्डर ब्लक हेर्दा कलरसँग मतलब हुन्न। यदि कुनै क्यान्डल मिटिगेट छन् भने त्यस्तो बेला इनभ्यालिड अर्डर ब्लक हुने रहेछ। र नोट, फेयर भ्यालु ग्याप हुँदा कुनै कुनै केसमा एउटा चार्ट हेरेर म बुझाउने छु है त। यहाँ बजार झरेर उठ्न खोजेको छ। यहाँ पहिलो स्टार्ट क्यान्डलले ग्रिन क्यान्डल बनेको छ र दोस्रो क्यान्डल सानो र तेस्रो क्यान्डल पनि सानो बनेको हुन्छ। जुन क्यान्डलहरू पहिलो बनेको क्यान्डलको हाई प्राइसलाई जित्न सक्दैनन् भने त्यस्तो केसमा ती दुईवटा क्यान्डललाई काउन्ट गरिँदैन र जुन पहिलो क्यान्डल थियो त्यसलाई मास्टर क्यान्डल भनिन्छ। र अब फेयर भ्यालु ग्याप काउन्टिङ गर्दा पनि यी तीनवटा क्यान्डल भए तापनि हामीहरूले नम्बर 1 नै मान्नुपर्ने हुन्छ र यो क्यान्डललाई 2 र यसलाई क्यान्डललाई तेस्रो क्यान्डलले इन्डिकेट गर्नुपर्ने हुन्छ र पहिलो क्यान्डलको हाई प्राइस दोस्रो क्यान्डललाई छोडी तेस्रो क्यान्डलको लो प्राइसलाई ड्र गरी एफएजी निकाल्न सक्नुहुन्छ। तपाईहरूलाई हाम्रो स्मार्ट मनी कन्सेप्ट सिरिजको भिडियो कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र बेसिक टु एडभान्स क्लास लिन चाहनुहुन्छ भने हामीलाई माथि दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।